आज चाहिँ म रुमबाट अफिस आउँदै थिएँ हैन, बाटोमा देखेको यो सानो एक्सिडेन्ट रहेछ के, खासै मानवीय क्षति चाहिँ भएन, गाडी चाहिँ काचाकुचु भएछ हैन। बाटोमा आउँदै थिएँ, यो पुरै पछाडिबाट नेपाल यातायातले हान्दैछ पुरा, मानवीय क्षति चाहिँ खासै भएन। अनि यस्तो गराएर बाटोमा राखिरहेको रहेछ, भर्खर भएको रहेछ। हामी चाहिँ जाममा परिरहेको थियौँ। यो चाहिँ तिन कुनेको ठ्याक्क यो बानेश्वरपट्टि लाग्नेपट्टि हो। यो तिन कुनेमा चाहिँ खालि यस्तै भइरहेको छ भने घरि मान्छे मार्ने घरि के गर्ने होइन, किन होला यस्तो भएको यो पुरा अफिस टाइमको बेला जाम जामै थियो होइन। अनि लाइट बल्यो होला, पछाडिबाट ढ्याम्मै ठोकेछ, मानवीय क्षति चाहिँ भएन छ। तर यहाँ मानवीय क्षति भएको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो। तर यहाँ यस्तो गाडी त काचाकुचु पुरै वरबाट परसम्म घर पेल्दै के त्यस्तरी लिएर गएको छ है। यो देख्दाखेरि त के गर्नु, गाडी नचढ्नु जस्तो, बाटोमा नहिँड्नु जस्तो हुन्छ होइन। तैपनि अब हिँडेर कहिले सकिन्न, गाडी चढ्न परेको गाह्रो छ हो बाटोमा हिँड्ने। ऊ ट्राफिक दाईहरू पनि त्यहाँ मिलाउँदै हुनुहुन्छ काचाकुचु, अब उनीहरूलाई पनि गाह्रै छ होइन। यो एकपट्टि साइड त केही छैन, पुरा पेलेर ल्याएको छ पुरै घरङ रङ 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 डोजर घिसारे चाहिँ घिसारे छ है, यस्तो हुन्छ। त्यही भएर बाटोमा हिँड्दा सबैजनाले याद पुऱ्याएर होसियार गरेर हिँड्नु होला, किनभने यो दशा भनेको बाज बजाएर आउँदैन भन्छन्। त्यही भएर ऊ देखिएको ऊ नेपाल यातायात चाहिँ यही हो है। यहाँ नेपाल यातायातले चाहिँ गर्छ, उसले पनि ब्रेक के भयो कसो भयो अब त्यो उसैलाई थाहा होला। ट्राफिक नियम पालना गरौँ भनेर लेखेर छ, अब के गर्नु, ट्राफिक नियम त भने त हो नि। अब यो गाडीको चाहिँ खासै क्षति भएको रहन्छ, हान्ने गाडीको चाहिँ अलिकति कुच्चिया त होला, त्यति हो। अब यस्तो हुन्छ होइन, त्यही भएर सबैजना ध्यानपूर्वक मिलाएर हिँडौँ। यही हो तिन कुने चोक है त गाइज। हेर्नुहोस् है, अब कहिलेकाहीँ यस्तो पर्छ बाटो हिँड्दाखेरि अपरचट देखिहालेँ होइन। अनि अब मोबाइल थियो साथमा, अनि एउटा सानो भिडियो गरेर दर्शक माझ पस्क्यौँ भनेर यो भिडियो चाहिँ बनाएको हो। अब अफिस टाइममा सबैलाई हतार हुन्छ, तर हतार नगर।